कानुन व्यवसायी पृष्ठभूमिबाट सर्वोच्च अदालतको न्यायाधीशमा प्रवेश गरेका डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशको कार्यभार सम्हाल्न नियुक्ति भएका छन्। शर्मालाई संवैधानिक परिषद बैठकले गत वैशाख 14 गते सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। शर्मा संसदीय सुनवाई समितिबाट ज्येष्ठ 5 गते मंगलबार अनुमोदन भई प्रधान न्यायाधीशमा नियुक्ति भएसँगै अब उनले सर्वोच्च अदालतमा 6 वर्ष कार्यकाल पूरा गर्नेछ। बोलाइसकेको संघीय संसदको दुवै सदनको अधिवेशन विशेष कारणवश स्थगित गरी सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर डाक्टर शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। डाक्टर शर्माको नियुक्तिसँगै देशको न्याय व्यवस्थामा प्रभावकारी परिवर्तन हुन्छ वा यो नियुक्ति झन विवाद र गुटबन्दीमा पर्छ हेर्न बाँकी। त्यस्तै जेठ 5 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकले 7वटा निर्णयहरू गरेको भने 2वटा सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजी गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने निर्णय गरे। साथै जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहन गर्न 5 सदस्य भएको परिवारलाई प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने निर्णय गरेको छ। सरकारले गरेको यो निर्णयसँगै एउटा अर्को प्रश्न खडा हुन्छ, के यही हो सरकारले गरेको सुकुम्बासी व्यवस्थापन? गर्न सक्लान् तिनीहरूले 25,000मा आफ्नै पुनर्स्थापना? विभिन्न समाचार माध्यमहरूमा प्राप्त समाचार अनुसार प्रधानमन्त्रीले विपक्षको विरोधकै कारण संसदमा आएर सम्बोधन नगरेको र दुई तिहाई सरकार विपक्षको दबावमा आएर काम गर्न नहुने प्रधानमन्त्रीको धारणा रहेको भन्ने समाचारहरू आइरहेकोले यदि प्रधानमन्त्रीको यस्तै सोच हो भने के लोकतन्त्रको अस्तित्व रहला? गम्भीर प्रश्न खडा हुन्छ। आफ्नै सरकारको कार्य र क्रियाकलापलाई लिएर रासपा सांसदहरूले प्रश्न गर्न सुरु गरेका छन्। रासपा सांसद रचना खतिवडा खत्रीले आफूहरूले सरकारलाई प्रश्न सोध्न नपाउने हो भन्दै प्रश्न सोधेकी छन्।
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
त्यस्तै डाक्टर अमरेश कुमार सिंहले सरकारले नयाँको नाममा पुराना मान्यतालाई भत्काउँदै अघि बढेको विषयप्रति चिन्ता व्यक्त गरेका छन्।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 6 मिनेट।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छ। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ।
सरकारले प्रस्तुत गरेको आर्थिक वर्षको विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि बहस भइरहँदा अर्थमन्त्री उपस्थित नहुनुलाई पार्लियामेन्ट्री सिस्टमको विपरीत भएको बताए।
किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु, यसमा मेरो किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने यो संसदको अस्तित्व समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको अस्तित्व समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ।
उता प्रधानमन्त्रीले सांसदहरूलाई अवज्ञा गरेको, संसदीय प्रणालीमा बसेर काम नगरेको र जिम्मेवारी र जवाबदेहिताको घेरामा नआएको आरोप विपक्षबाट लगाइएको छ र विरोध भइरहेको छ। विशेषतः श्रम संस्कृति पार्टी यो विषयमा चुप लागेर बसेको छैन। विरोधका भिन्न शैलीलाई अपनाई सदनभित्र विरोध प्रदर्शन गरिरहेको छ।
संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
भने सभामुखले उनीहरूको क्रियाकलाप र विरोध शैलीलाई नियम विपरीत अभद्र तरिकाले भइरहेको भन्दै यसबारे आफ्नो ध्यानाकर्षण भएको भनेर श्रम संस्कृतिका माननीयलाई सम्बोधन गरेका छन्।
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादाभन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावलीभन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ।
यस विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ।